है भन भन भाइ हो, है स्वर मिलाई भन, है राम्ररी भन, है वर्षै दिनको तिहारैमा है रीतिनीति, है हाम्रो संस्कार है बचाउँदै है नेपालीको है खरागनमा है हिमाल पहाड है तराई मधेस है मेची काली है चारै किल्ला है 75 जिल्ला है स्वदेश विदेश है जहाँ जहाँ है नेपाली बसन् है त्यहाँ त्यहाँ है एकता र है समृद्धिको है सांस्कृतिक पर्व है तिहारे पर्व है देउसी खेल्दै है यो राष्ट्रकै है पुरानो नेता है अभिभावक है विद्वान त्यस्तो नेता है महन्थ ठाकुर है हजुरकै है कार्यालयमा है यसै देशका है हरेक कालखण्डका है शहीद घाइते है बेपत्ताको है हरेक है हरेक कालको है क्रान्तिको है उपलब्धि है 7 सालदेखि है अहिलेसम्म है गरेको योगदान है धान झुल्ने बेला है मङ्सिरको बेला है राजनीति पनि है यसै बेला है जनताको शासन है सङ्घीय शासन है प्रादेशिक सरकार है स्थानीय स्तर है सिंहदरबारको शासन है गाउँ गाउँमा पुर्याए है दुई दुईवटा है निर्वाचनलाई है एकै पटक है दुई चरणमा है मङ्सिरी 10 है 21 गते है गर्ने माहौल है ल्याएकोमा है सबै नेता है हजुरहरूलाई है जनताको है धन्यवाद छ। है यो निर्वाचन है कहीँ कतैबाट है नरोकियोस् है जनताको है खाए उनी है मधेसका अधिकार है हिमालका अधिकार है मेचीका अधिकार है कालीका अधिकार है नेपालीका अधिकार है सुनिश्चित गर्न है हरेक युद्ध है क्रान्तिको है मूल मर्मलाई है आत्मसात गरी हजुर जस्तो है अभिभावकले है खबरदारी गरी है सकभर दुई तिनटा है पार्टी मात्रै है बनाएर है नेतृत्व गर्ने है शक्ति मिलोस् है वामपन्थी र है प्रजातान्त्रिक है दुई शक्तिले है यो राष्ट्रलाई है मिलिकन है निकास दिउन्।
आहै स्वरोजगारी, आहै उत्पादनशील, आधै उद्यमशील, आहै बन्न सक्ने, आहै यही निर्वाचनले आहै त्यो अधिकार आहै सुनिश्चित गर्छ। आहै महन्थ ठाकुर, आहै सब नेताको, आहै बाउसरीको, आहै अभिभावक, आहै गणेशमान जस्तो, आहै त्यागी नेता, आहै अझै केही, आहै कमी कमजोरी, आहै कोही कसैका, आहै भएपछि, आहै केलाएर, आहै देशका लागि, आहै नेपालीका लागि, आहै एक मतो भई, आहै कुर्सी पद पैसा, आहै त्योभन्दा माथि, आहै जानु छ साथी, आहै यो राष्ट्रलाई, आहै संसारको ठुलो, आहै विकसित देशको, आहै दाँजोमा लान, आहै यही देउसीले आहै आशिष दिन्छ। ए 2074को देउसी भैलो खेल्दै खेल्दै महन्थ ठाकुरको यो पार्टी कार्यालयमा हजुर संजोगले आयो। 2074 सालको देउसी भैलो खेल्दै खेल्दै हजुर संजोगले यो महन्थ ठाकुरको पार्टी कार्यालयमा आयो। यत्रो बुढेसकालको अभिभावकसँग संजोग मिल्दा पो हजुर भेट्न आज पायो। हजुरलाई थाहा छ उतिखेर गिरिजाको पालाको मान्छे, बिबीको पालाको मान्छे, गणेशमानको पालाको मान्छे, मनमोहनको पालाको मान्छे, पुष्पलालको पालाको मान्छे, अहिले प्रचण्ड, बाबुराम वैद्य, विप्लव यी लगायत सम्पूर्ण झलनाथ माधव, केपी ओली लगायत शेरबहादुर रामचन्द्र सबैलाई एक ठाउँमा लगेर उपेन्द्र एक ठाउँमा करेक्ट ल्याउनु पर्यो। ए त्यही कुरा ठक्कै एकतामा लैजानुहोस् भन्ने कृष्ण कणेल र ऋषि धमलाको यो संचारकर्मी टोलीले आज हजुरलाई गर्यो। अब पक्कै पनि निर्वाचन सफल हुनुपर्छ। मङ्सिर 10 र 21 हजुर यही 74 सालमा तपाईँहरूले पनि जस लिनुपर्छ। अब बुढेसकालमा जहिले पनि नेताहरूको लुछाचुँडी र पार्टी फुटिया देश हजुर समृद्धितिर गएन। त्यही भएर कृष्ण कणेलले भनेको छ मधेसका जनताहरू पुरा सीमा खुल्ला हुँदाखेरि आउने चोरले चोर मारिदिने बिचरा जनतालाई अहिले त बाढीले सकेर खत्तमै छ। जसले जति गफ लाए पनि मधेसका जनताको हजुर वास्तवमा भलो छैन। अझै कसले गर्छ भन्ने कुरा पनि भन्न सकिँदैन। त्यही भएर महन्थ ठाकुर जस्तो एकदम ठक्क अजब्बर भएर यो देशलाई एक ठाउँमा लानको लागि प्रचण्ड, बाबुराम वैद्य, केपी ओली, माधव नेपाल सबैलाई एक ठाउँमा बोलाएर आफूले बिचैमा बसेर टोलाएर सबैलाई भन्नु पर्यो, तपाईँहरू यी सबै नेताको अभिभावक बन्नु पर्यो। मङ्सिर 10 र 21 गते हुन लागेको चुनाव कहीँ कतैबाट कुनै कुनाबाट बन्द गरेर यसलाई भड्काउन थाल्यो भने तिनलाई च्याप्प पार्नु पर्यो। त्यस्ता मान्छेका कुमतीका कुसंस्कारलाई भङ्गाएर झार्नु पर्यो। त्यसैले मात्र मधेसको हिमालको पहाडको मेची महाकालीको भलो गर्छ। अब हजुर अब एकचोटि प्रधानमन्त्री यो देशको हुनुपर्छ। ए अभिभावक यी हाम्रा नेता हटाउनु छ जनताको पीर। अभिभावक हाम्रा नेता हटाउनु छ जनताको पीर। अभिभावक हाम्रा नेता हटाउनु छ देशको पीर। देशको पीर। ए कृष्ण कणेलले महन्थ ठाकुरलाई चिनेको हजुर आजभन्दा 26 वर्ष पहिले। हजुरलाई छ कि छैन त्यो शिवराज जोशीसँग भेट भएको झझलको दिमागमा अहिले बुढेसकालमा यस्तै हजुर सबैले सम्झिन सक्छन् भन्न सकिँदैन। हजुरले बिर्सिए पनि मैले सम्झाएँ अहिले। त्यही भएर हजुरको नाचो हेर्न भनेर टक्क बस्या छैन, ताली थप्पडी लगाएर हेर्दैछन् सबैले। बुढाबुढीको अधिकार सुनिश्चित हुनु पर्यो, उनीहरूलाई सम्मान हुनु पर्यो, युवालाई विदेशका खाडी मुलुकमा जान बन्द गर्नु पर्यो। लडाइँ राजनीतिक लडाइँ यहाँ सधैँ भइराख्दाखेरि देशमा अस्थिरता छाछ। त्यही भएर अब नेतृत्वहरू ट्याक्क दही जस्तो जमेर सुशासन गर्नु पर्यो भन्दै देउसी टोली हजुर कहाँ भट्याउन आछ। ए भट्याइ भट्याइ आइरहेको छु यता, यति सन्देश दिने हो बाध्यता।
खुसुक्क आएर कानमा मलाई भनिसके, ऋषि धमलाले कानमा आएर मलाई खुसुक्क भनिसके, म तराईतिर जान्छु, अब तराईको मुद्दा हजुर सगरमाथातिर लान्छु, तलबाट प्रत्यक्षमा झ्याप्प लाएर मलाई पनि निर्वाचनमा भोट हाल्नु पर्यो। अरे यही कुरा खस्याखुसु कानमा आएर ऋषि धमलाले गरे, हजुरहरूले सहयोग गर्नु पर्यो। अरे प्रतिनिधि बनेर आउने मन लाग्छ अति, हजुरलाई लाग्यो उनको भनाइ बुझ्नु पर्यो कति। ऋषि धमला कानैमा भन्दछन्, प्रतिनिधि म बन्छु भन्दछन्। ए नेपाली हुँ जो जहाँबाट उठे पनि छैन कुनै पिर, ऋषि धमला तराईमा गए हजुर पहाडतिर। ए पहाडमा दार्चुलादेखि डोल्पासम्म महन्थ ठाकुर गएपछि सबैले थाली हान्छन्, हजुर गएर त्यहाँ लडे पनि हजुरलाई देउतै मान्छन्। जो जहाँ गएर जो नेपाली जहाँ बसे पनि तर समृद्ध हुनुपर्छ, कोही कसैलाई कसैले हेपिनु हुँदैन, चेपिनु हुँदैन, पहाडीले मधेसे भन्नु हुँदैन, मधेसीले पहाडी भन्नु हुँदैन। हामी नेपाली नेपाली दाइ भाइ भएर टक्क आँगनमा नाच्नुपर्छ, सबैजना मुस्कुराएर धनी गरिब जो जे जे भए पनि खुसीसँग बाँच्नुपर्छ। ए बचपन सम्झिन्छ कि मन डुलेको, अभिभावक कपाल छ फुलेको।